दर्शकबिन, एकैछिन यो दृश्य हेर्नुहोस् त।
धेरै लामो समयदेखि एकजना महिला चाहिँ चिया पसल थापेर बस्नु भएको रहेछ। सडकको राइट वे फुटपाथ हो, त्यो वडादेखि लिएर हाम्रो सबै निकायबाट डिसिसन भएर आएको छ, त्यसको निर्णय भएर आएको।
दर्शकबिन, 20औं वर्षदेखि राइट अफ वेमा पर्ने यो सडकमा यसरी यो संरचना बनाएर यहाँ केही व्यवसाय चलिरहेको थियो। यति बेला काठमाडौँ महानगरले केही समयमै यसलाई खाली गरिरहेको छ। यो रिपोर्ट हेर्नुहोस् त।
दर्शकवृन्द, देख्न सक्छौँ यो बाटोमै भएको टहरामा काठमाडौँ महानगरले डोजर चलाइरहेको छ।
ल हेर्नुहोस् काठमाडौँ महानगरको चमत्कार, 20 मिनेटमै यहाँ रहेको संरचना खाली भयो। डोजर त चल्यो, खाली पनि भयो। अब काठमाडौँ महानगरले डोजर मात्रै चलाउँदैन, यस्ता खालका राइट अफ वे सडक बिचमा बनेका संरचनाहरू भत्काउन बित्तिकै देख्न सक्नुहुन्छ, दृश्यमा देखाइरहेका छौँ। यी भत्काइएका कङ्क्रिटदेखि विभिन्न खालका सामग्रीहरू गाडीमा लोड गरेर यहाँ खाली गरेर सफा चिरी चट्ट पनि बनाइहाल्छ। सडक बिचमै रहेको यो संरचना केही समय अगाडिसम्म व्यवसाय थियो, अहिले 20 मिनेटमै यहाँ चमत्कार भएको छ। अब लाग्छौँ हामी यो संरचना भत्काउनुभन्दा अगाडि उहाँलाई सूचना दिएको थियो कि थिएन त काठमाडौँ महानगरपालिकाले? यो रिपोर्ट हेर्नुहोस्।
सडक पेटीमै भएको कारणले भत्काउनु परेको हो।
हजुर, यो हेर्नु न, पुरै सडकमा छ।
हजुर,
पुरै सडकमा भएपछि सडक अतिक्रमण गर्न पाइएन नि।
के रहेछ सर यहाँ चाहिँ?
सडकमा यो अब यो बसेर घर बनाएर बस्नु भएको छ, त्यही हो।
बनाएर व्यवसाय गरेर बस्नु भएको सूचना दिनुभएको थियो नि त?
हजुर। सूचना भइभरि निर्णय भएर आइसकेको छ।
स्थानीय जनप्रतिनिधिले यो भत्काउनुहोस् भनेपछि तपाईँहरू आउनुभयो।
हाम्रो महानगरमा न्यायिक समितिबाट निर्णय भएर आएको छ।
दर्शकबिन, यो दृश्य भने काठमाडौँ महानगरपालिका वडा नम्बर 11 नर्विक हस्पिटलको नजिकैबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। लामो समयदेखि सडकमै यसरी संरचना बनाएर व्यवसाय गर्नुभएको यो एउटा मात्र उदाहरण भने होइन। काठमाडौँ महानगरका धेरै चोकहरूमा यस्ता खालका व्यवसायहरू, यस्ता खालका संरचनाहरू थिए। यति बेला लगभग काठमाडौँ महानगरले निकै ठाउँका यस्ता संरचनाहरूलाई खाली गरेर सडकपेटी खुल्लादेखि लिएर सडकलाई फराकिलो बनाइरहेको छ। काठमाडौँ महानगरले गरेको यो कार्य तपाईँलाई कस्तो लाग्छ?
बालन शाहलाई के भन्नु छ?
बनाए।
बालन शाहलाई स्याबासी दिने नि, तपाईँहरू नि स्याबासी दिने नि गाँठे। पत्रकारहरूले पनि बालन शाहलाई स्याबासी दिने। तपाईँहरू के भन्नुहुन्छ नि? म तपाईँहरूलाई सोधौँ त, पत्रकारहरूले बालन शाहको काम कसरी हेर्नुहुन्छ ल भन्नुहोस्।
सोध्नुहोस् न हामीलाई पनि। मजाले खिचिरहेको छौँ, दर्शकहरूलाई देखाइरहेको छौँ जनताहरूलाई।
हो, यो राम्रोसँग हाल्नुहोस्, कति छक्का नगरेर हाल्नुहोस्। यो देशको छोरा हो भने, देश दुरै हो भने छोडिदिनु। म भन्ने मेरो भनाइ त्यो, अरू केही सोध्नु छ?
बालेन शाहलाई त सल्युट गर्नुभयो बाले, होइन? ठुल्ठुला नेताको कुराहरू गरिराख्नु भएको थियो पहिला, तपाईँले पनि ठुल्ठुला नेतालाई भोट दिनुभयो होला, खेर गए ती भोट भन्छन्।
बालन शाहलाई होइन, ऊ बेला दिएँ भनेर आजसम्म मर्ने बेलासम्म, जारी जुङ्गा फुल्ने बेलासम्म पनि देउबा र ओली प्रचण्डै हुने। तपाईँहरूको माइन्ड किन घुम्दैन भने फेर्न पऱ्यो नि।
दाइ नमस्ते। नमस्ते, यहीँको स्थानीय हुनुहुन्छ?
नमस्ते नमस्ते। होइन, म बाहिरको।
ए, यहाँ के भइरहेको छ यसो हेर्नुभयो है?
हजुर, यो हेऱ्यो भन्दा नि भर्खर खाना खाएर आइयो, अब त्यही नै देखियो भन्नु पऱ्यो।
हजुर, के थियो दाइ यहाँनिर?
यहाँ चिया पसल थियो, एउटा आमाको चिया पसल थियो, हामी नै चिया खान्थ्यौँ यहाँनिर।
चिया पसल। ए, यहीँ खानुहुन्थ्यो है?
हजुर, यहीँ खान्थ्यौँ।
कति समयदेखि थियो दाइ यहाँ?
म यो मैले सुनेको अनुसार 40-50 वर्ष भयो अरे भन्ने कुरा सुनेको है।
हजुर, अहिले काठमाडौँ महानगरले सडकपेटी अतिक्रमण भयो भनेर चाहिँ यहाँ डोजर चलाएर छ है, हेर्नुभयो?
हजुर, हेरेँ।
के छ यो, अब के लाग्छ तपाईँलाई? अब तपाईँ चिया खाइरहने ठाउँ, तपाईँले चिया खाने ठाउँ, तपाईँको त्यो घरै ढल्यो।
होइन, घरै ढल्यो भन्दा नि यस्तो हजुरको अब यो आफूले त्यति थाहा नभएको कारणले गर्दा बोल्नु पनि भएन। आमा कति वर्षदेखिबाट गर्नुहुन्थ्यो होइन, अब हामी भने त यहाँ आज काम गर्न आएको भोलि यो ठाउँमा हुँदैन होइन, त्यसले गर्दा सबै कुरो हामीलाई चाहिँ थाहा हुँदैन है।
तर यहाँ एउटा भनौँ न चिया पसल खाजा खाने ठाउँ थियो।
हजुर, हामीहरू चिया खान्थ्यौँ, खाजा खान्थ्यौँ।
के छ अहिले काठमाडौँ महानगरले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ?
एकदम मलाई चाहिँ खुसी लागेको छ बालन सरले गर्नुभएको काममा चाहिँ है।
हो,
हजुर एकदम, किनभने यसले गर्दाखेरि अलिकति रोड पनि सानो त सानै भइरहेको थियो तपाईँको।
परिवर्तन कतिको पाइएको छ? सामाजिक सञ्जालको हल्लाले मात्रै हो कि के हो?
होइन, परिवर्तन त धेरै पाइएको छ। अब म बस्ने यहीँ भएको कारणले गर्दाखेरि होइन धेरै राम्रै भएको छ भन्नु पऱ्यो। म सिंहदरबारनिरै बस्छु होइन, म यहीँनिर मेन ठाउँमै बस्छु।
ए हजुर, तपाईँ त राजधानीको पनि मुटुमै बस्नुहुँदो रहेछ होइन?
हजुर, म बैखानिर बस्छु, त्यसले गर्दा राम्रै छ भन्नु पऱ्यो।
पछिल्लो समय उसो भए परिवर्तन पाउनु भएको छ। के के पाउनु भएको छ दाइ तपाईँले देखेको चाहिँ?
धेरै पाइयो अब परिवर्तन धेरै भन्दाखेरि यस्तो हो, अब तपाईँको जहाँनिर लाइटहरू बल्थेन होइन, लाइटहरू भयो, सडकपेटी जुन भिड हुन्थ्यो त्यो अहिले सडकपेटीमा छैन त्यति होइन, सहज छ मान्छे हिँड्नुलाई, त्यही नै हो भन्नु पऱ्यो तपाईँको।
अरू जस्तै सार्वजनिक जग्गाहरू अतिक्रमण गरेको पनि धमाधम खाली गरिरहेछ भन्दैछन्।
होइन, यो त सुनेको हो, अब सुनेको भन्दा नि आज देखिए पनि प्रत्यक्ष रूपमा होइन, त्यसले गर्दाखेरि हो। अब यसको लागि चाहिँ किनभने हामी यसकै चासो गरेर त हिँड्नु सकिन्न होइन। हामी भनेको अब बिहान चाहिँ काम गरेर हिँड्छौँ होइन। त्यसले गर्दा त्यति यसको जानकारी चाहिँ खासै हुन्न, किन यो चाहिँ आँखै अगाडि भएको कारणले गर्दा देखियो भनौँ न।
भनेपछि अब विकासको जुन एउटा बाटो खागोमा यस्ता अब केही कुराहरू कसैलाई दुखी, कोही दुखी त हुन्छ, तर यो राम्रो काम हो।
होइन, यस्तो दुखी र नदुखी भन्दाखेरि हजुरको किनभने अब सार्वजनिक जमिनमा कसैले बस्दाखेरि अलिकति सहज त सबैलाई हो नि, हजुरलाई नै हो, मलाई पनि हो नि त होइन। आखिरी बाटो फैलियो भयो भने त सबको लागि हो नि त, यदि बालेन सरको लागि मात्रै त होइन होला, यो सबैको लागि होला नि त।
होइन होला, होइन?
म चाहिँ यो भन्छु है,
ए गरिब भनेपछि गरिब मारा बालेन भन्छन् नि, यो होइन उसो भए।
त्यो आफ्नो आफ्नो सोचको कुरा हो। हेर्नुहोस् है, अब घरमा अब दुई तिनवटा बच्चा छ भने अब त्यो सबै बच्चाले सबैको उयो त पाइन्छ भन्ने त छैन नि त होइन। त्यसमा बुवा मम्मीले नै छुट्याउने त त्यसको छुट्टै छुट्टै पाटो हुन्छ नि त तपाईँको।
हो,
त्यस्तै नै हो। अब कसैले अब राम्रो भनिन्छ, कसैले नराम्रो भनिन्छ होइन। अब नराम्रो भन्ने भन्ने भन्दा पनि म चाहिँ राम्रो नै मान्छु, उहाँलाई राम्रै लाग्छ, उहाँले गर्नुभएको काम राम्रै लाग्छ।
तपाईँलाई चाहिँ राम्रो लाग्छ अहिले है?
हजुर,
कसरी अब सम्झिनुहुन्छ अन्तिममा चाहिँ
अन्तिममा उहाँले गर्दै जानु यस्तो कामहरू, जति जग्गा यो कसैले रोकेको छ, थुनिएको छ नि सरकारी जमिनहरू, त्यस्तो चाहिँ खाली गराउनुहोस् भन्छु म चाहिँ।
है?
हजुर हजुर, साझा हो नि त।
सरकारलाई फिर्ता ल्याउनु सबैको साझा सम्पत्ति हो नि त यो।
आज भन्दैछु त हजुरको यति फोड्ने बित्तिकै कति सहज भयो त गाडी आउनलाई।
पैसा पावरमा भनौँ न शक्तिले चाहिँ यस्ता विभिन्न खालका चाहिँ अवस्था गतिविधिहरू देखिरहेको थियौँ, अब यो अन्त्य हुनुपर्छ होइन?
यो एकदम अन्त्य हुनु नै पर्छ भन्छु म पनि यो, किनभने सधैँ कति दिनसम्म अरूको दासी बन्नु हामी, कमसेकम एकजना त मान्छे निस्कियो भने गर्ने त
हो, कानुन सबैलाई पालना हुनु पर्यो होइन त?
एकदम एकदम, चाहे त्यो ठुलो होस् चाहे सानो होस् होइन। अब त्यसको लागि चाहिँ किनभने राम्रो नीति बनोस्, सरकारले बनाओस् त्यस्तो होइन।
यहाँ बालेन जस्ता युवाहरू आउन् नेतृत्वमा है।
आउन्, धेरैजना आउनु यस्तो होइन, धेरै खुसीका कुरा हुन् होइन आएको। किनभने उहाँ आएर मलाई मात्रै राम्रो होइन कि हजुरहरूलाई पनि राम्रो छ क्या।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर ठोडी, ठोडी।
हजुर, ए हजुर हजुर। यहाँ चाहिँ काठमाडौँ बसोबास गर्नुभएको कति भयो?
हजुर, म बसोबास गरेको हजुरको त्यस्तै 2-4 वर्ष भयो।
2-4 वर्ष। अहिले काठमाडौँमा बालेनले डोजर लाए भत्काए मात्रै भन्छ।
होइन होइन, त्यो गलत हो, किनभने भत्काउने ठाउँमा भत्काउनु नै पर्छ।
ओहो,
अब कसैको निजी सम्पत्तिमा त गएर त डोजर त पक्कै चलाएको छैन होला उहाँले होइन। अब उहाँ भनेको अब पढे लेखेका मान्छे होइन, हामी भनेको अब ज्यामी काम गरेर हिँड्ने मान्छे सर होइन।
भनेपछि कानुन
अब हामीले त्यति अब उहाँको विषयमा भनौँ न होइन,
तर पनि छर्लङ्ग बुझिएको छ नि त, अहिले देखिएको छ।
बुझेको छ, देखेको छ भन्नु पऱ्यो होइन। अब त्यसले गर्दाखेरि के हुन्छ नि हजुरको, म चाहिँ यही नै भन्छु, यस्तो जति बाटोमा छ भने खाली नै गरेको राम्रो भन्छु है म चाहिँ।
कानुन सम्मत रहेर राम्रो काम गर्नुहोस् यही भन्नुहुन्छ है।
हजुर, यही नै भन्न चाहन्छु, किनभने कसैको निजी सम्पत्तिमा नगरून्, यदि सरकारी जमिनमा कसैले गर्छ भने त्यसलाई यस्तो भत्काएकै राम्रो भन्छु म चाहिँ।
हस् त ल, धन्यवाद, एकदमै राम्रो विचार राखिदिनु भयो।
ल हस् त,
हेरिरहनु भएको छ होइन?
हजुर।
हेर्दा हेर्दै ढल्यो, ढलिसकेपछि सफा चिरिचट्ट खुल्ला पनि भइसक्यो।
होइन, म त अहिले यो अघि हामी खाना खान जाँदाखेरि थियो क्या दोकान, खाना खाएर आउँदा यो ढलेको देखियो क्या, त्यही नै हो क्या।
अहिले कस्तो छ अहिले यहाँ?
अनि त्यही त, हजुर,
अहिले त खुल्ला राम्रो देखिएछ यहाँ।
अहिले हामी खाना खान जाँदाखेरि यहाँनिर केही पनि ढलेको थिएन, घर थियो होइन। अहिले खाना खाएर आउँदा टक्कै ढलेको देखियो क्या। अनि त्यही
ढलेको देखियो, ढलेको मात्रै देखियो कि अहिले केही अलिकति फरक पनि पाइयो?
होइन, फरक धेरै पाइयो नि।
खुल्ला भयो है,
अब त्यही नै उहाँलाई अब दुःख होला आमाको लागि होइन, 40-50 वर्ष भन्नुभएको छ, त्यो हामीले नदेखेको कुरो बोल्नुहुन्न उहाँको विषयमा होइन। उहाँलाई त चोट त परेकै छ नि, परेको छैन भन्नु, हजुर त्यो भन्नु मिल्दैन हामीले होइन, किनभने उहाँलाई पीडा त परेकै छ।
पीडा त परेको छ नि।
हजुर, यही नै भन्न चाहन्छु हजुर, उहाँले गरेको काम निकै राम्रो छ।
देख्नुहुन्छ
सडक टोपी चोकमा बनेको यो टहरा ढलिसकेको छ र यो ढल्नुको साथसाथै यो फोहोरलाई पनि उठाएर गाडीमा हालिरहेको दृश्य देख्न सक्छौँ। विगतमा भत्काएर मात्रै छोडो भन्थे जनताहरूले, यति बेला काठमाडौँ महानगरले अब भत्काउने मात्रै होइन, भएर बनाइएका संरचनाहरू भत्काउनुको साथै यहाँका सरसामानहरू पनि उठाएर लगेर काठमाडौँ महानगरले व्यवस्थापन गर्ने भएको छ। खुल्ला सडक यात्रुहरूलाई सहज हुने गरी देख्न सक्छौँ। चोकैमा थियो यो टहरा, यसरी फोहोर कङ्क्रिट सबै उठाएर धमाधम गाडीमा हालिरहेको दृश्य देखाइरहेका छौँ।